सञ्जालले बङ्गलादेशमा के भयो, त्यही सामाजिक सञ्जालले भदौ 23 र 24 गते के भयो, त्यही सामाजिक सञ्जालले फागुन 21 गतेको निर्वाचनमा के गरियो। अब नेपाली काँग्रेस पार्टी, नेपाली मैले भन्ने गरेको छु केन्द्रीय समितिको बैठकमा र पार्टी सभापतिले पनि भन्ने गर्नुहुन्छ, नेपाली काँग्रेस पार्टीको 8,57,000 क्रियाशील सदस्यको शक्ति 10% मात्रै हो, 90% शक्ति सामाजिक सञ्जाल हो। त्यही सामाजिक सञ्जालले हामीलाई गएको निर्वाचनमा नराम्रोसँग पराजित गर्यो। अब नेपाली काँग्रेस पार्टी जनताका बीचमा मात्र होइन, सामाजिक सञ्जालबाट पनि हामी प्रतिस्पर्धा गर्छौँ, प्रतिरोध गर्छौँ र प्रतिवाद गर्छौँ। नेपाली काँग्रेस पार्टीका यहाँ आउने सबै कार्यकर्ताहरूले अब सामाजिक सञ्जाल मार्फत आफ्नो विचार दृष्टिकोण राख्नुपर्छ। हिजो जसले पुराना पार्टी भ्रष्ट हुन्, पुराना पार्टीले केही गरेनन्, मेरो बुवा पनि पुरानो हो, त्यो बाउलाई डाँडाबाट खसालिहाल्नुपर्छ। यो पृथ्वी पनि पुरानो हो, यो पृथ्वी चाहिँदैन, म त अर्को ग्रहमा गएर बस्छु भनेर जसरी नेपालको सामाजिक सञ्जाल प्रयोग गरेर तपाईँ हामीलाई पराजित गरे, अबको निर्वाचनमा नेपाली काँग्रेस पार्टीलाई जब सदस्यता अद्यावधि भयो, कोही माइकालालले नेपालबाट बहुमतको सरकार बनाउने कसैले नेपाली काँग्रेस पार्टीलाई च्याउनै सक्दैन। त्यो नेपाली काँग्रेस पार्टीको शक्ति हो। हामी लड्छौँ सामाजिक सञ्जाल मार्फत, हाम्रा कार्यकर्तालाई मिलिटेन्ट बनाउँछौँ। तपाईँ हामीले देख्यौँ नि, हिजो रवि र बालेनले भाषण गरेको सुन्दै गर्दा नेपाली काँग्रेस पार्टीको सामान्य घोषणापत्र समितिको सदस्य मात्रै, त्यही पनि आमन्त्रित सदस्य बन्दै गर्दा स्वर्णिम वाग्लेले त्यो समितिको हाम्रो पार्टीको महामन्त्री हुनुहुन्थ्यो संयोजक, सायद विश्वप्रकाश शर्मा हुनुहुन्थ्यो, त्यो कमिटी आमन्त्रित सदस्य हुनुहुन्थ्यो। त्यो समितिको सदस्य हुँदै गर्दा स्वर्णिम वाग्लेले के भन्नुभयो भने, हाम्रो पार्टीले के निर्णय गर्यो भने कोखदेखि शोकसम्म जसको पेटमा बच्चा हुन्छ उसलाई पनि भत्ता दिने, शोकमा परेका परिवारलाई पनि भत्ता दिने भनेर। होइन, यसले त पुग्दैन, म त अर्कै पार्टी खोल्छु, अर्कै पार्टीमा जान्छु भनेर गएको मान्छेले सासदेखि लाससम्म कर ल्यायो। अब यसलाई तुलसीगिरीको पथ नभन्दा के भन्ने स्वर्णिम वाग्लेलाई? हाम्रो पार्टीले कोखदेखि शोकसम्म भत्ता दिँदा यिनीहरूले देश बर्मलुट गर्यो भन्ने स्वर्णिम वाग्लेले आज सासदेखि लाससम्म कर लिँदै गर्दा, स्वास्थ्यदेखि शिक्षासम्म कर लिँदै गर्दा अब यो पार्टीको सामाजिक सञ्जालमा हविगत के छ तपाईँहरूले देख्नुभयो। देशको प्रधानमन्त्री बालेन शाह, देशको प्रधानमन्त्री बालेन शाह तपाईँहरूले देख्नुभयो होला, उहाँले देशको प्रधानमन्त्री भएर शपथ ग्रहण गर्दै गर्दा उहाँको छोरी हुनुहुन्थ्यो। शपथ ग्रहण गरिसकेपछि उहाँले श्रीमतीको हातबाट छोरीलाई समातेर काखमा राख्नुभयो। हाम्रो राष्ट्रपति रामचन्द्र पौडेलले आफैले समात्नु पनि खोज्नु भएको। देशको प्रधानमन्त्रीका निम्ति पशुपतिको वृद्धाश्रममा बस्ने एउटा आम नागरिक र देशको प्रधानमन्त्री बालेन शाहकी आफ्नो छोरी र सुकुम्बासी थापाथलीदेखि काठमाडौँको सुकुम्बासी देशभरिका सुकुम्बासी बस्तीमा बस्ने एउटा 3 वर्षको एउटा सानो नानीको माया देशको प्रधानमन्त्रीलाई समान हुनुपर्छ, उसको सन्तान हो हरेक नेपाली नागरिक। देशको प्रधानमन्त्रीले एउटा तपाईँले भनौँ, देशको प्रधानमन्त्रीले आफ्नो पार्टी सभापति बालुवाटार भेट्न आउँदै गर्दा हामी 3 घन्टा पुऱ्याउनु भएछ। के गर्दै हुनुहुन्छ देशको प्रधानमन्त्री भन्दा बालेन शाह छोरीसँग खेल्दै हुनुहुन्छ, त्यसले भेट पाउनु भएन। एउटा देशको 3 वर्षको देशको प्रधानमन्त्रीको छोरी, देश बनाउँछु भन्ने प्रधानमन्त्रीको छोरीलाई प्रधानमन्त्रीले 3 घन्टा टाइम दिने, स्कुल पढ्न गएको सुकुम्बासी बस्तीमा घर गएर आमा र बाउले मकै पोलेरबाट कमाएको पैसाले खाजा खान्छु, टिभी हेरेर होमवर्क गर्छु भनेको 3 वर्षको नानी थापाथली बसपाको सुकुम्बासीबाट उजाड घर देख्यो भने त्यसको मनस्थिति कस्तो भयो होला? बालेन शाहको अलि चेतना, बालेन शाहको र रवि लामिछानेको दिमाग त सही छ। अब त नेपाली काँग्रेस पार्टीले प्रश्न चिन्ह खडा गर्नुपर्छ। देशको प्रधानमन्त्री आर्यघाटमा जल्दै गरेको एउटा मानिसको पनि यो अभिभावक हो, जबसम्म उसको 13 दिनको क्रिया हुँदैन। देशको प्रधानमन्त्री, देशको सबभन्दा ठुलो पार्टीको नेताले त्यो गर्न मिल्छ? त्यसैले त्यो हिजोका दिनमा रवि लामिछाने र बालेन शाहले जे जे भनेर नेपालमा एल्गोरिदम प्रयोग गरे, आज त्यो एल्गोरिदम उनीहरूका विरुद्ध प्रयोग हुँदैछ। उनीहरूले नेपाली जनतालाई दास सम्झेका छन्, लास सम्झेका छन्, आफ्ना पार्टीका सांसदहरूलाई लास सम्झेका छन्। त्यसैले नेपाली काँग्रेस पार्टीले भनेको हो, हाम्रो सभापति गगन थापाले भनेको हो, नेपाली काँग्रेस पार्टीभित्र न दास छन् न लास छन्, सबै नेपाली जनता छन्, सबै हाम्रो पार्टीका लागि नेपाली जनता मालिक हुन् हामीले भनेको। त्यसैले नेपाली तपाईँहरूलाई लाग्न सक्छ धेरैलाई नेपाली काँग्रेस पार्टी नेपाली काँग्रेस पार्टीको मात्रै जन्मदाता हो, तर नेपाली काँग्रेस पार्टी नेपाली काँग्रेस पार्टीको मात्रै जन्मदाता होइन। नेपाली काँग्रेस पार्टी नेपालको संसदीय व्यवस्थाको जन्मदाता हो। नेपालको राजनीतिमा नेपालका दुई महापुरुषहरू पृथ्वीनारायण शाहले नेपाल एकीकरणको यात्रा प्रारम्भ गर्नुभयो, बीपी कोइराला नेपालको शासन प्रणालीको यात्राको प्रारम्भ गर्नुभयो। त्यसैले नेपाली काँग्रेस पार्टी आज हामी गौरवका साथ भन्नुपर्छ, हामी यो व्यवस्थाको पनि नेपाली काँग्रेस पार्टी जन्मदाता हो। नेपालका वामपन्थी पनि यो व्यवस्थाको जन्मदाता होइनन्। अहिलेका घन्टी डन्डी बालेन रवि कोही पनि यो व्यवस्थाको जन्मदाता होइन। हामी यो व्यवस्थाको जन्मदाता। हामीले ल्याएको व्यवस्थामा नेपालका बन्दुक जङ्गलमा बसेर बन्दुक ताकेर एम्बुस थाप्नेहरूलाई पनि हामीले यो संसदीय व्यवस्थामा ल्यायौँ। मदन भण्डारीले मार्क्स र लेनिनको फोटो राखेर मत माग्नु तर कम्युनिस्ट हो भनिराख्नु भनेर नाम जनताको बहुदलीय जनवाद दिएर चिटिङ गरेर नेपालको लोकतान्त्रिकरण गरेका नेकपा एमाले र माओवादीको पनि हामी नेपाली काँग्रेस पार्टी जन्मदाता हो। अहिले एल्गोरिदमको माध्यमद्वारा नेपालको समग्र राजनीतिक प्रक्रियालाई रविको गोजीमा र बालेनको कालो टोपीभित्र राख्नका निम्ति पनि हामीले लडेका कारण यी सबै राजनीतिक दलहरूको पनि नेपाली काँग्रेस पार्टी जन्मदाता। नेपालका हरेक परिवर्तन र क्रान्तिको नेतृत्व गरेको पनि नेपाली काँग्रेसले हो। 7 सालमा महामानव बीपी कोइरालाले, 46 सालमा नेपाली काँग्रेसका सर्वोच्च नेता गणेशमान सिंहले, 62-63 सालमा लोकनायक गिरिजा प्रसाद कोइराला जङ्गलका माओवादीहरूलाई, सडकका नेपालका वामपन्थीहरूलाई सँगै हातमा हात मिलाएर हामीले नेपालका हरेक परिवर्तन र क्रान्तिको पनि नेपाली काँग्रेस पार्टीले नेतृत्व गरेको। नेपालका ती तीनवटा परिवर्तन र क्रान्तिको नेतृत्व गरेको, नेपालमा विगत 70 वर्षको इतिहासमा 7वटा संविधान बनाउँदै गर्दा 3टा संविधान राजाले बनाए, 4-4वटा संविधान बनाउनेको नेतृत्व र अन्तिम हस्ताक्षर र निर्णायक हस्ताक्षरकर्ता पार्टी पनि नेपाली काँग्रेस पार्टी हो। त्यसैले नेपाली काँग्रेस पार्टी यो संविधानको जन्मदाता पनि नेपाली काँग्रेस पार्टी हो। यो संविधानमाथि कसैले औँलो ठडायो भने सबैभन्दा पीडा कसलाई हुन्छ? स्वर्गमा बसेको सुशील कोइरालालाई हुँदैन। सुशील कोइराला कोही पनि थिएनन्, न श्रीमती, न दाई भाइ, न कोही पनि थिएन, उहाँ एउटा साधक व्यक्तित्व हुनुहुन्थ्यो। त्यसैले सुशील कोइरालाका राजनीतिक र असली सन्तान हामी ल्यायौँ। यो संविधानमाथि प्रश्न चिन्ह खडा हुँदै गर्दा सबैभन्दा बढी पीडा हुने पनि तपाईँ हामीलाई हो। त्यसैले यो संविधान जोगाउनु आज नेपाली काँग्रेस पार्टीको पहिलो कर्तव्य हो। तर यो भन्दै गर्दा नेपाली काँग्रेस पार्टीभित्र हामीले फर्केर पनि आफ्नो पार्टीको जीवनभित्र र आफ्नो पार्टीभित्र के भइरहेको छ, देशको समग्र राजनीतिक प्रक्रिया के भइरहेको छ, त्यसका बारेमा नेपाली काँग्रेस पार्टीले बुझ्नुपर्छ। जननायक बीपी कोइरालाको यो 44औं स्मृति दिवस मनाउँदै गर्दा बीपी कोइरालाका धेरै अद्भुत क्षमता, चाहे राष्ट्रियताका सन्दर्भमा होस्, चाहे नेपालको संसदीय व्यवस्थाका सन्दर्भमा होस्, चाहे राष्ट्रियताका विषयमा नेपालका कम्युनिस्टहरूको लोकतान्त्रिक करण गर्ने सन्दर्भमा होस्, चाहे बीपी कोइराला अन्तर्राष्ट्रिय क्षेत्रमा बीपी कोइराला साहित्यका क्षेत्रमा आफूलाई स्थापित गरेका साहित्यिक क्षेत्रमा बीपी कोइराला जुन आफ्नो हैसियत बनायो त्यो विषयमा होस्, बीपी कोइराला धेरै दृष्टिकोणबाट हेर्न सकिन्छ। तर आज बीपी कोइरालादेखि नेपाली काँग्रेस पार्टीको नेतृत्वमा हाम्रो श्रद्धेय सभापति गगन कुमार थापा आउँदै गर्दा यस बीचमा नेपालको समग्र राजनीतिक प्रक्रियामा भएका घटनाका बारेमा पनि हामीले गहिरो ढङ्गले, मिहिन ढङ्गले अध्ययन, मिहिन ढङ्गले विश्लेषण गराउनु भने फेरि पनि नेपाली काँग्रेस पार्टी मात्र होइन, नेपालको समग्र संसदीय व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतन्त्र फेरि पनि समाप्त हुन सक्छ। त्यसैले नेपाली काँग्रेसका हरेक कुना कन्दरा बस्ने पार्टीका कार्यकर्ताहरूले अब नेपाली काँग्रेस पार्टीको आन्तरिक जीवनलाई कसरी व्यवस्थित गर्ने भनेर बुझ्नुपर्छ। त्यसका निम्ति मैले धेरै प्रशिक्षण कार्यक्रमहरूमा पनि भन्ने गरेको छु र धेरै साथीहरूका बीचमा पार्टीको केन्द्रीय समितिको बैठकमा, पार्टीको कार्य सम्पादनको बैठकमा कहिलेकाहीँ सभापतिज्यू, उपसभापति विश्वप्रकाश शर्मा, पुष्पा भूषाल पदाधिकारीहरू बसेको बेला पनि मैले छलफल गरेर भन्ने गरेको छु। नेपाली काँग्रेस पार्टी महामानव बीपी कोइराला जतिखेर नेपालको प्रथम जननिर्वाचित प्रधानमन्त्री हुनुहुन्थ्यो, 2015 सालमा पहिलो निर्वाचन भयो। नेपाली काँग्रेस पार्टी संसदमा हुँदा त्यो बेला नेपाली काँग्रेस पार्टी 70% हाराहारी थियो। आज नेपाली काँग्रेस पार्टी त्यो बेला नेपालका वामपन्थीहरू 109 स्थानमा, नेपाली काँग्रेसले 74 स्थानमा जितेको थियो। नेपालका वामपन्थीहरूले 47 स्थानमा उम्मेदवारी दिए, जम्मा 4 ठाउँमा विजय हासिल गरेका थिए, जम्मा 7% मत थियो। आज त्यो वामपन्थी त खुम्च्यो खुम्च्यो, तर नेपाली काँग्रेस पार्टी किन खुम्चिएको छ? यसका बारेमा नेपाली काँग्रेस पार्टीका कुना कन्दरामा गाउँमा बस्ने नेपाली काँग्रेस पार्टीको साधारण सदस्यदेखि शुभेच्छकदेखि लिएर नेपाली काँग्रेसको सर्वोच्च पदमा बसेको मेरो सभापति, हाम्रो सभापति गगन थापाले पनि यसको जवाफ दिनुपर्छ। करिब 66 वर्षपछि, करिब 6.5 दशकपछि नेपाली काँग्रेस 70%को नेपाली काँग्रेस पार्टी आज करिब 16%को हाराहारीमा किन खुम्च्यो? यसको जवाफ नेपाली काँग्रेस पार्टीका हरेक कार्यकर्ताले आम जनताका बीचमा दिनुपर्छ। कारण के थियो होला? हाम्रा समय कहाँ कहाँ खर्च भयो, हामीले विकास निर्माणमा के के गर्यौँ, त्यसका बारेमा फरक ढङ्गले व्याख्या गरौँ। तर आजका दिनमा नेपाली काँग्रेस पार्टीको महत्त्वपूर्ण मुद्दा के थियो, त्यो मुद्दालाई नेपाली काँग्रेसले जनताका बीचमा किन उजागर गर्न सकेन? हामीले बीपी कोइरालाले अवलम्बन गर्नुभएको समावेशको बाटोलाई किन समात्न सकेन? अघि एक हाम्रो केशव दाईले भन्नुभयो, उहाँले धेरै मिहिन ढङ्गले त्यसलाई व्याख्या गर्न खोज्नुभयो। नेपाली काँग्रेस पार्टी स्थापना गर्दै गर्दा महामानव बीपी कोइरालाले यो पार्टी सबै जात जाति वर्ण लिङ्ग समुदायको पार्टी भनेर पूर्वमा भूविक्रम नेम्बाङ, प्रेमराज आङडम्बे, बलबहादुर राई, मधेसमा पशुनारायण चौधरी, शेख इद्रिस, मोहननारायण निधि, पश्चिममा शिवराज पन्त, द्वारिका देवी ठकुरानी, गणेशमान सिंह, मङ्गलादेवी सिंह, क्याप्टेन मिनबहादुर गुरुङ, योगेन्द्र मान शेरचन, 5 पटक प्रधानमन्त्री भएको, देशको प्रधानमन्त्री भएको शेरबहादुर देउवा होस्, चाहे वडा सदस्य नभएको एकजना सामान्य दलित घरमा जन्मेको दमाई कामी सार्कीको मतको मूल्य पनि एउटै हुन्छ। चाहे प्लेन चलाउने पाइलट होस्, चाहे त्यो प्लेनमा काम गर्ने परिचारिका होस्, चाहे जनै लगाउने बाहुन छेत्री होस्, चाहे जनै नलाउने दलित अछुत दलित होस्, चाहे जनजाति थारू तथाकथित, चाहे सानो जातिको होस्, चाहे महिला होस्, चाहे पुरुष होस्, चाहे हिमालको होस्, चाहे पहाडको होस्, सबैको मतको मूल्य लोकतन्त्रमा बराबर।